प्रदेश नम्बर 2 मा रहेका ठूला पुल निर्माणको ठेक्का पाएको पप्पु कन्सट्रक्सनले समयमा काम नगर्दा नागरिकले जोखिम झेल्नु परेको छ। सरकारले कुनै कारबाही गर्न नसक्दा ठेकेदार कम्पनीको लापरवाहीको मार नागरिकले झेल्नु परेको हो।
जनकपुरधामको कुर्थादेखि महोत्तरीको सम्सी सडकमा पर्ने यो निर्माणाधीन रातु नदीको पुलको काम 4 वर्षभन्दा अगाडि सुरु भएको हो। 14 करोड 64 लाख रुपियाँको लागतमा निर्माण कार्यको ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले समयमा काम पुरा नगर्दा नागरिक जोखिम मोलेर आवत जावत गर्न बाध्य छन्। निर्माणको समयावधि सकिएको 2 वर्ष बितिसके पनि अहिलेसम्म 23% मात्र काम भएको छ।
पुलको हामीहरूको धेरै खाँचो छ कि यहाँ अलिकता बाढी आयो भने अब दुईजना तिनजना मोटरसाइकललाई यताबाट उता हाल्यो भने 50 रुपियाँ 100 रुपियाँ लिन्छ।
रातु नदीको पुल मात्र होइन, 55 करोड रुपियाँभन्दा बढीको सिराहा र धनुषाको सिमाना भएर बग्ने कमला नदी र सिराहा सप्तरीको सिमाना भएर बग्ने बलान नदीको पुलको अवस्था पनि उस्तै छ। 4 वर्षभित्र निर्माण पुरा गर्ने शर्तमा ठेक्का लिएको पप्पु कन्स्ट्रक्सनको लापरवाहीका कारण झन्डै 8 वर्ष हुन लागे पनि अहिलेसम्म 55% पनि काम भएको छैन। यस्तो लापरवाही गर्ने निर्माण कम्पनीलाई अब प्रदेश सरकारले के गर्छ त?
छिटोभन्दा छिटो निगरानी गर्नु पर्यो भनेर हामी अनुरोध पनि गरेछौँ। बराबर हामी मन्त्रीज्यूहरूसँग भेट्दाखेरि, केन्द्रीय मन्त्रीहरूसँग भेट्दाखेरि बराबर अनुरोध गर्ने काम गरेछौँ र यसलाई हेर्ने काम, अब्जर्भेसन गर्ने काम र रिपोर्ट बनाउने काम हाम्रो हो। हामी केन्द्रसम्म त्यो गरिरहेछौँ।
खरिद ऐनको कमजोरीका कारण निर्माण कम्पनीले काम सुरु गरेको देखाएर कुल लागतको 20% रकम झिकी चुपचाप बस्ने गरेकाले भौतिक पूर्वाधार निर्माणको काम अलपत्र पर्ने गरेको हो।
ठूला ठेकेदारले सम्पूर्ण वर्क पेटी कन्ट्र्याक्टरलाई ट्रान्सफर गर्छ। पेटी कन्ट्र्याक्टर, मूल कन्ट्र्याक्टर उदासीन, उसले त 20% पाइसकेको हो, त्यो मौज मस्ती गर्छ, राजनीतिक दलसँग सम्बद्धता हो, त्यहाँ उसले पुर्याउँछ। र निश्चित रूपमा यो मोबिलाइजेसन फन्डको जुन प्रावधान हो त्यो जबसम्म अन्त हुँदैन, यहाँ जुन निर्माणको गति हो त्यो गतिमा पारदर्शिता आउँदैन र त्यो गति लिन सक्दैन।
समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारा सार्थक बनाउन सरकारले निर्माण कार्य पूरा गराउन अब ठोस कदम चाल्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।